भारतको नागपुर स्थित सडकमा चिया बेच्ने यी भाइरल म्यान यति बेला सामाजिक सञ्जालदेखि विदेशी मिडियाका शीर्षक बनिरहेका छन्। डली चायवाला नामले चिनिने सुनिल पाटिलको रवाफ यति बेला लोभ लाग्दो छ। एकाएक भाइरल बनेर छाएका उनी भदौ 31 गते नेपाल आउने भएका छन्। भिडियो सन्देश जारी गर्दै उनले आफू घुमघाम र केही समारोहको लागि नेपाल आउन लागेको जनाएका छन्। झापाको भद्रपुर स्थित ग्लोबल इनोभेसन पार्टनर नामक कन्सल्टेन्सीले उनलाई नेपाल ल्याउन लागेको हो। संस्थाका प्रतिनिधि आरिफ अलीले एक पडकास्टको अतिथि बनाएर डली चायवालालाई नेपाल ल्याउन लागि बताएका छन्। असोज 1 गते उनी भद्रपुर हुँदै काठमाडौँ आउनेछन्। काठमाडौँमा उनले केही शैक्षिक परामर्शदाता संस्थासँगको मिट एन्ड ग्रिटमा भाग लिनेछन्। हेलिकप्टरबाट काठमाडौँ र पर्वतीय उडान भर्ने उनको कार्यक्रम छ। काठमाडौँमा रहँदा उनी 5 तारे सोल्टी होटेलमा बस्नेछन्। काठमाडौँबाट उनलाई 3 दिन पोखरा घुमाउने तयारी रहेको अलीले जनाए। उहाँ मार्फत हामी नेपालको पर्यटन प्रवर्धन गर्न चाहन्छौँ। उहाँको भाइरल छविलाई नेपालको पर्यटनको हितमा लगाउने सोच छ, अलीले भने। डली आफ्ना 2 अङ्गरक्षक म्यानेजर सहित 5 जनाको टोलीसहित नेपाल आउन लागेका हुन्। भारतमा हालै सम्पन्न G7 बैठकको क्रममा अमेरिकी अर्बपति बिल गेट्सलाई चिया खुवाएपछि उनी विश्वव्यापी चर्चामा आएका थिए। संसारका ठूला मिडियाले उनलाई कभरेज गरेका छन्। पछिल्लो समय उनी विदेश भ्रमणमा व्यस्त देखिन्छन्। यति बेला उनी केही ब्रान्डसँग पनि आबद्ध छन्।